गत महिना दक्षिण क्यालिफोर्नियाको लस एन्जलस क्षेत्रमा पाँचवटा भिन्ना भिन्नै डढेलो लागेको छ, जसले लगभग 30,000 एकड जमिनमा क्षति पुर्याएको छ र कैयौँ जना मानिसको ज्यान समेत लिएको छ भने 1 लाख मानिस विस्थापित भएका छन्। यी आगलागीका कारणहरू, क्यालिफोर्नियामा डढेलोको इतिहास र जलवायु परिवर्तनले खेलेको भूमिकाबारे आज यस भिडियोमा चर्चा गरिन्छ। शुक्रबारसम्म प्यालिसेड्स, इटन, एचएसटी, लिडिया र सनसेटमा लागेको पाँचवटा आगोमध्ये तिनैवटा नियन्त्रणमा थिएनन् भने यी आगोले मालिबु, हलिउड हिल्स र प्यालिसेड्स जस्ता उच्च वर्गका बस्तीहरूलाई लक्षित गरेका छन्। इटन र प्यालिसेड्सका आगो विशेष गरी लस एन्जलस सहरमा अहिलेसम्मकै दुईवटा सबैभन्दा विनाशकारी आगो हुन्, जसले 2000 भन्दा बढी संरचनाहरू ध्वस्त पारेका छन् र कुल डढेलोको 27,000 एकड ओगटेको भन्ने समाचार पनि आइरहेका छन्। क्यालिफोर्निया डढेलोको जोखिम भएको राज्य भए तापनि सामान्य सिजन मेदेखि अक्टोबरसम्मको गर्मी महिनामा हुन्छ र जाडोमा डढेलो लाग्नु एकदमै दुर्लभ हो। यी विशेष आगलागीका कारणहरूमध्ये एउटा प्रमुख कारण सुक्खा जाडो मौसम र कम आर्द्रताको मात्रा हो, जसले सान्ता एना हावाको प्रभावसँगै आगो फैलाउन मद्दत गरेको छ। यी हावाहरू अत्याधिक उच्च दबावका हावा हुन् जुन भित्री दक्षिणी क्यालिफोर्नियाबाट तटतिर आउँछन् र डढेलो निम्त्याउन र विस्तार गर्न प्रवण हुन्छन्। लस एन्जलस फायर डिपार्टमेन्टले डिसेम्बर 30 देखि यो हावाहरूको कारण उच्च अग्नि मौसमको लागि रेड फ्ल्याग अलर्ट जारी गरेको थियो। दक्षिणी क्यालिफोर्निया, जसले सामान्यतया यस अवधिमा वर्षा देख्छ, यसपल्ट एकदमै सुक्खा मौसमको अनुभव गरेको छ। अक्टोबरदेखि मात्र 0.16 इन्च वर्षा भएको छ, जुन औसतभन्दा 4 इन्च कम हो। वर्षा बिना वनस्पति सुक्खा हुन्छ, जसले आगोलाई इन्धनको काम गर्छ। यदि यस्तो अवस्थामा एउटा सानो झिल्कोले पनि ठूलो आगलागी निम्त्याउन सक्छ। जलवायु परिवर्तनलाई पनि नजरअन्दाज गर्न सकिँदैन। 2020मा प्रकाशित नेसनल ओसनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनको रिपोर्टले कसरी बढ्दो ग्लोबल वार्मिङले पश्चिमी संयुक्त राज्य अमेरिकामा डढेलोको जोखिम र विस्तारमा प्रत्यक्ष प्रभाव पार्छ भनेर उल्लेख गरेको छ। अर्को अध्ययनले ग्लोबल वार्मिङले अमेरिकामा 1985 देखि 2015 सम्म डढेलोको सङ्ख्या दोब्बर पारेको पत्ता लगाएको छ। नासाले 2021मा कसरी क्यालिफोर्नियाको इतिहासमा 10वटा ठूलो डढेलोमध्ये 8वटा 2017 देखि 2021को बीचमा मात्रै भएको र तिनीहरूले सँगै लगभग 24 मिलियन एकड जमिन जलाएको बताएको छ। बारम्बार खडेरीले ग्रस्त क्यालिफोर्नियामा जलवायु परिवर्तनले थप प्रभाव पारेको छ। अक्टोबर 2024को नेचर अध्ययनले पत्ता लगायो कि एन्थ्रोपोजेनिक जलवायु परिवर्तनले खडेरीबाट पुनः प्राप्ति हुने सम्भावनालाई असर गर्छ। पश्चिमी संयुक्त राज्य अमेरिकामा 2000 देखि 2021को बीचमा खडेरीको अवस्थाबाट भूमि पुनः प्राप्ति हुने क्षमता 1900 देखि 1980को तुलनामा कम्तीमा 25 देखि 50% कम थियो। अध्ययनले पत्ता लगायो कि यो क्षमता आगामी दशकहरूमा परिवर्तनशील मौसम ढाँचा र विश्वमा बढ्दो तापक्रमको कारणले अझै कम हुनेछ। वाइल्डफायर रेजिलियन्स एलायन्सका अनुसार जलवायु परिवर्तनले लस एन्जलसमा मौसमलाई शाब्दिक रूपमा परिवर्तन गरिरहेको छ, ताकि यस क्षेत्रले वायुमण्डलीय नदीहरू जस्ता घटनाहरू देखिरहेको छ, जसले फेब्रुअरी 2024मा ठूलो मात्रामा वर्षा गराइरहेको छ र एक वर्षपछि यसले डढेलोको अवस्था देखिरहेको छ। यी तथ्याङ्कहरूले बे एरिया काउन्सिल इकोनोमिक इन्स्टिच्युटको रिपोर्टसँग पनि सम्बन्ध राख्दछ, जसले देखाएको छ कि 2020को डढेलो सिजनल क्यालिफोर्नियामा 5 देखि 9 बिलियन डलरको नोक्सानी पुर्याएको छ। तुलनात्मक रूपमा लस एन्जलसमा हालको डढेलोले एसियु वेदरका अनुसार 50 बिलियन डलरको नोक्सानी पुर्याएको अनुमान गरिएको छ, जुन एक निजी अमेरिकी मौसम पूर्वानुमान कम्पनी हो। एनओएए का अनुसार क्यालिफोर्नियाको डढेलोको प्राकृतिक प्रवृत्ति जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण बढेको छ, जसले गर्दा आगोको जोखिम बढ्छ र आगोको मौसम आउँदो दशकहरूमा लामो हुन्छ। सरकारी संस्थाहरू र स्वतन्त्र शैक्षिक संस्थाहरू दुवैसँग बढ्दो डढेलोसँग यी समस्याहरूलाई समाधान खोजिरहेका छन्। धेरै इन्स्टिच्युट, धेरै रिसर्च एजेन्सीहरूले यस्ता डढेलोको समाधानहरू अझै पनि खोज्दै आइरहेका छन्। वन्यजन्तुको तयारीलाई बलियो बनाउनेदेखि लिएर अग्नि सुरक्षा निर्माण संहिताहरू अपनाउनेसम्म प्रयासहरू भइरहेको छ। क्यालिफोर्नियाका गभर्नरले पनि राज्यले डढेलो लचिलोपन सुधार गर्न अपनाएका उपायहरूको सूची साझा गरेका छन्, जसमा एरियल फायर फाइटिङ फ्लिटको विस्तार र डढेलो रोकथाममा कुल $4 बिलियन लगानी गर्ने समावेश रहेका छन्। हाल लस एन्जलसमा डढेलोसँग लड्न 7,000 भन्दा बढी अग्नि नियन्त्रक कार्यरत छन्। छिमेकी राज्यहरूबाट थप सहयोगहरू पनि प्रदान भइरहेको छ र यस्ता घटनाहरूलाई रोक्नको लागि अमेरिकी सरकार पूर्ण रूपमा तत्पर रहेको देखिन्छ र यस्ता घटनाबाट नियन्त्रण गर्न आफ्ना सुरक्षा निकाय एजेन्सीहरूलाई पूर्ण रूपमा इन्फोर्स गरिरहेको, लगाइरहेको पनि रिपोर्टबाट प्राप्त हुन्छ। यस्तै खाले नयाँ भिडियोहरू हेर्नको लागि कृपया पिडी फिल्म्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.